जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी मार्केटबारे केही कुराकानीहरू छलफल गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्ने अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युज लेटरबारे, जुन हाम्रो jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही इन्भेस्टिङ र ट्रेडिङको सेयर पनि दिन्छौँ, जसको एग्रेस एकदम राम्रो आइरहेको छ। गएर एकपटक चेक गर्नुहोला। विगत केही दिनदेखि बढिरहेको मार्केट अब हजुरको 5 दिनलाई हेर्नुहुन्छ भने केही न केही रूपमा अलिअलि गर्दै बढिरहेको थियो मजाले। आज चाहिँ अलि धेरै 1% जतिले घटेको छ। अब यो दसैँको नजिकै गर्दा अब भल्युम ड्राई हुने कुराहरू पनि गरेको थियौँ, यसले गर्दा चाहिँ मार्केट अलिकति बढाउँछ कि भनेको थियो। अब आज घटेको छ कि आजको घटाइलाई हामीले के नर्मल रूपमा लिन सकिन्छ?
मार्केट अन्तिमको 5वटा कारोबारको दिन, योभन्दा अघिल्लो 5 कारोबारको दिनमध्ये 4 कारोबारको दिन बढेको थियो होइन। अब लगभग हामीले पहिला पनि कुरा गरिसकेका थियौँ अघिल्लो भिडियोमा पनि, मार्केटले 2442 को बटम बनाइसकेको छ। बटम बनाएर मार्केट लगभग 2700 को आसपाससम्म पुग्यो, 2700सम्म पुग्यो। अनि त्यसपछि एक दिन अहिले घटेको। अब एउटा हायर लो बनाउन बढ्नुभन्दा अगाडि एउटा हायर लो बनाउन आउँछ जुन, अब त्यही पोइन्ट हो होइन। अब त्यो पोइन्टमा मानौँ एक दिन आज घट्यो भने अबको भोलि एक दिन बाँकी छ र त्यसपछि यो महिनामा दसैँपछि 2 दिन खुल्छ, 3टा ट्रेडिङ डे बाँकी छ यो महिनाभरिमा। यो महिनाको 3टा ट्रेडिङ डेमा अब एउटा ट्रेडिङ डे अझै एउटा अथवा दुईवटा ट्रेडिङ डे अझै करेक्सन आउला, अनि त्यसपछि अर्को महिनादेखि चाहिँ मार्केट बढ्छ भन्ने मेरो अनुमान छ। र घट्दा पनि मार्केट अब 2500 भन्दा तल जाँदैन भन्ने अनुमान छ होइन। त्यो हिसाबले मार्केटले बटम बनाइसकेको छ। अब माथि जाने अहिले हामीले 15 मिनटको चार्टमा हेर्ने हो भने जुन यो 27सम्म गयो, 1 2 3 4 5 हुँदै गएको छ भन्नाको मतलब माथि चाहिँ इम्पल्सिभ र्याली गएको छ। भनेपछि अहिले त्यो जुन इम्पल्सिभ र्याली त्यति 27सम्म पुगेको थियो त्यसको बापतको 1-2 दिन करेक्सन हुनसक्छ। अब 3 दिनभन्दा धेरै चाहिँ रातो क्यान्डल बन्दैन होइन। जुन एउटा क्यान्डल आज काउन्ट गर्ने हो भने अब थप दुईवटाभन्दा धेरै बन्दैन। अब 2 अथवा 3टा रेड क्यान्डल हुनसक्छ, त्यो पनि कन्टिन्यू हुनुपर्छ भन्ने छैन, बिचमा भोलि हरियो भएर पनि जान सक्यो। र मार्केटले करेक्सन सिद्धिसकेको छ होइन, इन्डिकेटरहरूले बाई सिग्नल दिइसक्यो, ट्रेन्ड लाइनहरू ब्रेक भइसक्यो, बटम लगाइसक्यो। अब अहिले भोल्युम पनि अलिकति ड्राई भएको छ, मान्छेलाई इन्ट्रेस्ट पनि कम भएको छ। र बिचमा हुन त दसैँको भन्दा अगाडि मार्केट बढ्दैन होला भन्दा भन्दै पनि 2500 भन्दा तल गएको मार्केट 27सम्म पुग्यो होइन। त्यो भएपछि अब 1-2 दिन अलिकति सानो करेक्सन अथवा साइडवेज बस्नु स्वाभाविक हो। अब यो मसान्तको प्रेसर पनि कोही कोहीले भन्छन् होइन, अब त्यसले त खासै अब अहिले फेस्टिभलको टाइम पनि छ, त्यसले गर्दा धेरै कारोबार अब दसैँपछिको लगातार 2 दिनमा पनि धेरै कारोबार हुने सम्भावना कमै हुन्छ, किनभने त्यो टिकाको दिन अब धेरै जस्तो ठाउँमा त टिका 4-5 दिन लगाउनु चलन हुन्छ होइन, त्यसले गर्दा पनि इम्प्याक्ट गर्छ। तर अब कार्तिक महिना लागिसकेपछि त्यो बेलादेखि चाहिँ मार्केटले अलिकति कारोबारको रकमसहित उच्च वृद्धि भएर मार्केट वृद्धि भएर जान्छ भन्ने छ। र अहिले बाँकी बसेको यो हाम्रो 1-2 दिनमा अहिले चाहिँ बाई गर्ने अपर्च्युनिटी हो होइन। त्यसपछि जब कार्तिक लाग्छ त्यसपछि चाहिँ मार्केट राम्रो तेज गतिमा बढेर जाने सम्भावना हुन्छ। यो महिनाको अन्तिममा हामीले ब्याजदर पनि घटेर आउँछ भन्ने न्युजदेखि नै पाइहाल्छौँ, किनभने लगातार अहिले लिक्विडिटी बढिरहेको छ, ब्याङ्कहरूले त्यो पैसा लगानी गर्न सकेको छैन, ब्याजदर घट्ने भन्ने कुरो आइहाल्छ। अनि मौद्रिक नीतिको समीक्षामा राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्किङ संस्थाहरूलाई केही सहजता दिएको छ, त्यसले गर्दा पनि जस्तै गुड लोनमा कम प्रोभिजन गर्ने कुरो भयो, त्यसले गर्दा पनि ब्याङ्किङ संस्थाहरूको, ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ तपाईँको फर्स्ट क्वार्टरको रिपोर्ट राम्रो आउनेवाला छ। अब यो महिनामा 3 दिन मात्र मार्केट खुल्ने हो, अर्को महिनामा रिपोर्ट आइहाल्छ पहिलो हप्तामै। भनेपछि त्यो हिसाबले हामीले अहिले चाहिँ बाई गरेर बस्ने टाइम हो। आज अथवा भोलि करेक्सन हुन्छ अथवा दसैँपछिको पहिलो दोस्रो दिन करेक्सन हुन्छ भने पनि बाई गरेर बस्ने हो। त्यसपछि मार्केटले तेज र्याली लिन्छ र पहिलाको हाई 3000 ब्रेक गरेर माथि जान्छ भन्ने अनुमान छ। अहिले चाहिँ हामीले बाई गर्ने अपर्च्युनिटी लिनुपर्छ यस्तो करेक्सन हुँदा, थोरै कारोबार हुँदाको दिनहरूमा।
यो हिजो 2700 भन्दा माथि पनि गएको थियो तर सस्टेन हुन सकेन, अलिकति तल आएर क्लोज भएको छ र आज पनि घटेको छ। अब लोको कुरा त गर्नुभयो 2442को, अब यो अहिलेको लागि चाहिँ यो टप चाहिँ यो 2700 बनाएर केही सानो करेक्सन आउने सम्भावना पनि छ
होइन। भन्नाले आज घटेको अब मार्केट धेरै घट्नुपर्ने छैन, अब कारोबारको दिन पनि धेरै बाँकी छैन होइन। बाँकी दिनहरूमा हामीले सकेसम्म तलमा पायो भने अहिले किनेर बस्ने अपर्च्युनिटी हो। 2700 मार्केट अब फेरि मासतिर बढ्न सुरु गऱ्यो भने सजिलै ब्रेक गरेर जान्छ, त्यस्तो ठुलो रेजिस्टेन्स हुँदैन होइन। एक दिन अब 2, 3, 4सम्म मार्केट गएको थियो, त्यो दिन राम्रो बढेर क्लोज, आज मात्र घट्या त हो नि त्यहाँ 2700 पुगेपछि त। अहिले हामीले त्यस्तो ठुलो रेजिस्टेन्स, त्यस्तो ठुलो पोइन्टहरू होइन। अब मार्केट घट्दो क्रम सिद्धिएर लगभग 4वटा ग्रिन क्यान्डल भयो होइन, बिचमा एउटा रातो क्यान्डल थियो, अहिले एउटा रातो क्यान्डल बनाएको छ भनेपछि बटम लागिसकेको छ। अब 1-2 दिन 10-15 अङ्क करेक्सन अथवा अलिकति तल आयो भने मानौँ न करेक्सन 2700बाट भएको मान्न सक्यो, तर 2500 भन्दा तल नगइकन मार्केट त्योभन्दा माथि माथि फर्किने सम्भावना ज्यादा हुन्छ। र अर्कोचोटि बढेर जाने बेलामा एउटा हायर लो बनाउन आएको भन्ने हामीले साइकोलोजी बुझ्दा हुन्छ। बढेर जाने बेलामा 3000 ब्रेक गरेर मात्र अर्को चाहिँ ठुलो करेक्सन, जस्तै मानौँ एक अथवा दुई अथवा 3 दिनको करेक्सन भनेको नर्मल हुन्छ होइन, त्यो अहिले पनि हुनसक्यो, एउटा क्यान्डल भएको अब एउटा दुईवटा क्यान्डल हुनसक्यो, तर त्योभन्दा ठुलो करेक्सन चाहिँ अब 3000 भन्दा माथिबाट मात्र आउँछ। जुन मेजर करेक्सन सिद्धिसकेको छ, अब आउने ठुलो करेक्सन चाहिँ 3000 भन्दा माथिबाट मात्र आउँछ भन्ने चाहिँ मुख्य कुरा हो।
अब अलिकति सेक्टरको कुरा गरौँ। हामीसँग दुईवटा ठुलो सेक्टर ब्याङ्किङ र हाइड्रो छ। पहिला ब्याङ्किङलाई लियौँ होइन। अब यो ग्लोबल आइएमईले पनि 5.5% मात्रै लाभांश घोषणा गरेको छ। यो त अलिक धेरै नै कम भयो जस्तो लाग्छ। अब यसले अहिले दिनुभन्दा बरु पछि अलिक बढी दिएको भए चाहिँ यसमा अलिक पोजिटिभ इम्प्याक्ट जान्थ्यो जस्तो लाग्छ मलाई। हल्लै यो अब एउटा ग्लोबल आइएमई ब्याङ्क र ब्याङ्किङ सेक्टर नै कसरी एनालाइसिस गर्नुहुन्छ त यो अहिले दिएको बोनसको हिसाबले?
नर्मल्ली अहिले दिएको बोनस भनेको डिभिडेन्ड भनेको गएको सालको कमाइबाट हो। गएको सालमा चाहिँ अर्थतन्त्र मन्दीमै थियो होइन, यसपालि नै अलिअलि लिक्विडिटी सहज भयो, ब्याजदर घट्यो, अलिअलि रिकभर हुन थालेको भनेको साउनपछि हो नि त होइन, मार्केट पनि अलिअलि पोजिटिभ हुन लागेको भनेको साउनपछि हो। भनेपछि गएको सालमा मन्दीको टाइममा पनि त्यति दिन सक्छ भने अहिले त अर्थतन्त्र केही न केही रिकभरी फेजमा छ होइन, टुरिज्महरू बढाएको छ, रेमिटेन्सहरू बढाएको छ, अब अहिले ब्याजदरहरू पनि घटेको छ होइन। ब्याङ्कलाई मान्न पहिला चाहिँ 14%मा ऋण दिनु पर्थ्यो भने अहिले 10%मा दिँदा त उठाउन पनि सजिलो हुन्छ, रिकभरी पनि सजिलो हुन्छ। त्यो हिसाबले यो साल चाहिँ त्योभन्दा धेरै अहिले राष्ट्र ब्याङ्कले पनि सजिलो नीतिहरू ल्याइरहेछ ब्याङ्कहरूको लागि। त्यो भएर गएको सालभन्दा यो साल धेरै कमाइ हुन्छ। गएको सालबाट 5% दियो भने अब आउने सालबाट 10-15% दिने सम्भावना हुन्छ होइन, प्रोफिटहरू पनि बढेर जाने पोटेन्सियलहरू देखिन्छ। त्यो भएको कारणले गर्दा अब गएको सालको कमाइबाट पनि दिन सक्यो, त्यस्तो नराम्रो स्थितिबाट नि ब्याङ्कले 5% 6% होइन, कुनैले 10% पनि दिएका छन्, दिन सक्यो भने अब आउने सालहरूमा अझै धेरै दिन सक्ने सम्भावना हुन्छ। र हामीले चाहिँ फ्युचरको लागि लगानी गर्ने हो, गएको सालको लागि त होइन नि त। त्यो हिसाबले अहिले लो प्राइसमा छ। तपाईँले अहिलेको इपिएस हेर्नु भने ग्लोबल आइएम ब्याङ्क अथवा कुनै पनि ब्याङ्कको 12-15 को आसपासहरू छ होइन, अब बुक भ्यालुको आसपासै सेयर मूल्य छ, 2 गुणा पनि पर्दैन। भनेपछि अहिले त यो लो प्राइसमा छ र तपाईँले अस्ति हेर्नु बढ्दा पनि ब्याङ्कले राम्रै मोमेन्टमहरू देखाउन खोजिरहेको छ। आज थोरै करेक्सन आए पनि स्ट्रङ छ ब्याङ्कको चार्ट। र आउने दिनहरूमा मार्केट बढेर माथि जाँदा सबभन्दा धेरै चाहिँ ब्याङ्किङ सेक्टर नै बढ्छ भन्ने चाहिँ मेरो एनालाइस छ। किनभने अरू सेक्टरहरूको धेरैवटा स्विङहरू भइसक्यो, 1800 2200 बिच जाने, ब्याङ्किङले त्यस्तो स्विङ दिएको थिएन। यही 2200 ब्रेक गरेपछि एउटा स्विङ दिएको हो जुनमा 50% भन्दा माथि ब्याङ्किङ इन्डेक्सै बढेछ र अहिले त्यसको करेक्सन पनि भइसक्यो। अब आगामी दिनहरूमा चाहिँ मार्केट धेरै माथि जान्छ भने यो लार्ज क्याप स्टकहरू यसमै छ होइन, र यो सेक्टर ब्याङ्किङको चाहिँ स्टकहरू ब्याङ्कहरूको चाहिँ नाफा पनि बढ्ने सम्भावना छ। जस्तै अब हामीले हाइड्रो पावर सेक्टर कुरा गर्दा चाहिँ हाइड्रो पावरको फर्स्ट क्वार्टरमा त राम्रो रिपोर्ट आउँछ, तर त्यही हाइड्रो पावरले त्यति नै प्रोडक्सन गर्ने हो, धेरै प्रोडक्सन बनाएर धेरै राम्रो रिपोर्ट ल्याउने अथवा इपिएसहरू बढाउने भने धेरै पोसिबल हुँदैन होइन। ट्रेडको लागि हेर्छौँ हाम्रो हाइड्रो पावर हामीले त्यही भएर। तर ब्याङ्किङको लागि त तपाईँको फर्स्ट क्वार्टरमा रिपोर्ट आउँछ, त्यसपछि सेकेन्ड थर्ड फोर्थ क्वार्टरमा झन् राम्रो रिपोर्ट ल्याएर यसको चाहिँ निरन्तर ग्रोथ हुने पोटेन्सियलहरू हुन्छ। त्यो भएर हामीले इन्भेस्टमेन्टको लागि चाहिँ ब्याङ्किङ सेक्टर हेर्दा हुन्छ। अब हाइड्रो पावर पनि हामीले फर्स्ट क्वार्टरको रिपोर्ट आउने टाइम हुन लागेको छ, त्यो बेला चाहिँ अब जुन बाढीमा नगएको हाइड्रोको रिपोर्ट राम्रै आउँछ, त्यो भएपछि हामीले त्यसमा चाहिँ ट्रेडको लागि हेऱ्यौँ भने राम्रो रिपोर्ट आएको बेला केही न केही बढ्छ, त्यो बेला बेच्नको लागि हामीले सर्ट टर्म ट्रेडको लागि हाइड्रो पावर हेर्न सक्छौँ। इन्भेस्टमेन्टको लागि अहिले पनि ब्याङ्क अन्डर भ्यालु छ होइन, पीको आधारमा पनि तलै छ, पिबीको आधारमा पनि तलै छ, अर्निङ ग्रोथ हुने क्यापेसिटीहरू पनि देखिन्छ। र अहिले हामीले 250तिरको 250, 260, 270तिरको ब्याङ्कहरू किन्यो भने अर्को सालतिरसम्ममा हामीले 400-500को प्राइसमा पुग्न सक्छ भन्ने मेरो अनुमान छ। अब त्यो हिसाबले तपाईँहरू जसले इन्भेस्ट गर्दै हुन्छ उहाँहरूले पनि आफ्नो एनालाइसिस गर्नु होला, हामीले भनेको आधारमा मात्र इन्भेस्ट गर्ने भन्ने त होइन, तर मैले रिस्क कम भएको र राम्रो रिटर्न हुने सम्भावना चाहिँ ब्याङ्किङ सेक्टरलाई देख्छु।
हाइड्रो सेक्टरमा अहिले बाढीले बगाउँदाखेरि केही नेगेटिभिटी त थियो, तर अहिले चाहिँ एकदम धेरै पोजिटिभ न्युजहरू पनि आइरहेको छ। जस्तो हामीले भारतलाई त निर्यात गरिरहेको थियौँ, साथै अहिले चाहिँ बङ्गलादेशसँग पनि सम्झौता भयो, चिनसँग पनि सम्झौता भयो भनेर आएको छ। तैपनि त्यस अनुरूप चाहिँ अब नेप्सेभन्दा बढी रिटर्न चाहिँ त्यसले अहिले दिन सकेको छैन। यो हाइड्रो सेक्टर चाहिँ अहिले यसो पोजिटिभ न्युज आउँदा पनि बढ्न नसक्नु कारण के होला?
होइन, मुख्य गरी अब मार्केटै अहिले करेक्सनको फेजमा भयो ज्यादातर समय होइन। अब न्युज आयो जस्तै बङ्गलादेशलाई बत्ती बेच्ने हो भने त अहिले त जुन बाढीबाट नेपालको जुन क्षति पुग्यो अहिले त नेपाललाई नै पुग्न पुग बत्ती उत्पादन भइरहेछ होइन, अहिले धेरै भइरहेको पनि छैन। यो बाढी नआउँदा नेपालमा धेरै बत्ती हुन्थ्यो जुन निर्यात गर्न सक्ने गरी, बाढी आएपछि केही न केही उत्पादन अलिकति घटेको छ। र यो बङ्गलादेशसँग सम्झौता भइसक्यो अथवा चिनसँग सम्झौता भविष्यमा हुने र यो यसले चाहिँ इम्प्याक्ट पार्ने भनेको पछिको लागि हो क्या। अहिलेको त हामीले जुन उत्पादन भइरहेछ त्यही बत्तीमध्ये नेपालमा खपत गर्ने बढी भएको बेच्ने हो होइन। यो बाढीले गर्दा चाहिँ लगभग 1000-1100 मेगावाट चाहिँ बत्ती उत्पादनमा कमी भयो भन्ने कुरो आएको छ होइन। अब त्यो हिसाबले अब यसपालि पनि हिउँदमा त हामीले पोहोर पनि किनेको, यसपालि पनि किन्नै पर्छ होइन। अब जुन नयाँ प्रोजेक्टहरू बन्छ अनि त्यसपछि त्यो बेच्ने कुरो छ। अब बर्खामा यसपालि अहिलेको सिजनमा हामीले धेरै बेच्नु पर्थ्यो, यसपालि बाढीले केही इम्प्याक्ट गरेको छ। त्यो भएको कारणले गर्दा यस्तो चाहिँ बत्ती बेच्ने सम्झौता भयो, यसले चाहिँ हाम्रो फ्युचरमा इम्प्याक्ट पार्ने कुराहरू, यसको चाहिँ नयाँ हाइड्रो बनाउनेहरूलाई चाहिँ अब एउटा जोस ऊर्जा आउँछ नि त, नभए हाइड्रो पावरमा होइन बिक्री हुने माहौल छैन, बत्ती बिक्री हुँदैन, खपत हुँदैन भन्दा पनि यस्तो सम्झौताहरू भयो भने नयाँ हाइड्रोमा लगानी गर्ने मान्छेहरूले चाहिँ नयाँ हाइड्रो पावर खोल्ने मान्छेहरूको लागि चाहिँ एउटा सकारात्मक कुरा हो। र देशले इनर्जीमा अहिले पनि नेपाल क्यापेसिटी राम्रो छैन, हाइड्रो मात्र होइन, नेपालमा सोलरको पनि राम्रो क्यापेसिटी भएको देश हो। अहिले त हामीलाई हाइड्रो नै सस्तो पर्छ, तर अहिले टेक्नोलोजी यति छिटो चेन्ज हुँदैछ कि अबको 2-4 वर्ष 4-5 वर्षपछि हाइड्रो इनर्जीभन्दा सोलर इनर्जी सस्तो पर्ने सम्भावना छ। त्यो टाइपको रिसर्चहरू आइरहेछ। भनेपछि नेपालमा त फेरि धेरै जस्तो जाडोको एक महिना जस्तो हो, नभए त 11 महिना घाम लाग्ने ठाउँ हो होइन। त्यो भएर सोलरको पनि नेपालमा राम्रो सम्भावना छ, इनर्जीबाट नेपालमा फ्युचरमा राम्रो हुने सम्भावनाहरू चाहिँ छ। तर त्यसको लागि अब हामीले भनेको यो सम्झौता, यो न्युजहरूको इम्प्याक्ट चाहिँ अलिकति लामो फ्युचरमा अलिक पछि देखिने टाइपको। यसको आज चाहिँ सम्झौता भयो, अब भोलिदेखि बत्ती बेचिहाल्छ, पर्सिदेखि पैसा आइहाल्छ, अनि अर्को महिना इपिएस आइहाल्छ भन्ने चाहिँ होइन। अहिले बर्खाको टाइममा जुन हाइड्रोमा क्षति भएन त्यो हाइड्रोमा चाहिँ धेरै बत्ती बेचेर राम्रो अर्निङ हुने सम्भावनाहरू चाहिँ छ। त्यसमा हामीले सर्ट टर्म ट्रेड गर्न सक्छौँ र फर्स्ट क्वार्टर रिपोर्टमा केही आयो भने अहिले हाइड्रोमा सर्ट टर्म ट्रेडको लागि हुन्छ। फेरि नेपालको हाइड्रोहरूमा चाहिँ प्रोजेक्ट बेसमा होइन, लगभग 25 वर्ष 35 वर्ष एउटा प्रोजेक्ट हुन्छ, त्यो सिधेपछि त्यो सरकारलाई बुझाउनुपर्छ। त्यो भएर यस्तो प्रोजेक्ट बेस कम्पनीहरूमा चाहिँ हामीले इन्भेस्टमेन्ट भन्दा पनि ट्रेड गर्नको लागि चाहिँ ठिक हुन्छ।
अहिले हाम्रो यो ब्रोकर नम्बर 36ले चाहिँ नयाँ टिएमएसबाट कारोबार गरिरहेको भन्ने न्युज आएको छ। अब एकजनाले मात्रै फेरि नयाँ टिएमएसबाट कारोबार गर्नु, अरूले फेरि पुरानै टिएमएसबाट कारोबार गर्नु कति सहज असहज होला, फेरि कारोबारमा पनि केही फरक पर्ला कि नपर्ला होला, के लाग्छ यो?
अब यो नयाँ टिएमएस ल्याउनु भनेको ठिक कुरा हो। कस्तो हुन्छ भने अब सबैले नयाँ ल्यायो भने सबैको एउटै उस्तै हुने होइन। जस्तै अहिले चाहिँ नेप्सेले सबैलाई एउटै टिएमएस दिइरहेको थियो होइन, सबैको सेम सिस्टम हो, एउटै सफ्टवेयर एउटै हो। अब ब्रोकरहरूले आफू आफूले बनाउँदा सबको भिन्दै भिन्दै डेभलपर हुन्छ होइन। जस्तो 36 नम्बर ब्रोकरको भिन्दै डेभलपर हुनसक्यो, 41 नम्बर ब्रोकरको भिन्दै डेभलपर हुनसक्यो, 58 नम्बरको भिन्दै डेभलपर हुनसक्यो र त्यसको सर्भिसहरू चलाउने तरिकाहरू केही न केही फरक हुनसक्यो। त्यो हिसाबले अब नयाँ टिएमएस आउनु त्यहाँ धेरै सुविधा हुन्छ नै भन्ने हो होइन। किनभने अहिलेको भन्दा नयाँ टेक्नोलोजी आउँछ भने त्यसमा धेरै सर्भिस त हुन्छ होइन। जस्तै वेबसाइटहरू जेमा पनि हामीले अनलाइन धेरै चिजहरू चलाएको छौँ भनेपछि अब त्यसमा नयाँ सर्भिस आउँछ भने त्यसमा चार्टिङहरू हुन सक्यो, फन्डामेन्टलहरू ती राख्न सक्यो होइन, स्टेटमेन्टहरूको कुराहरू अनि सेटलमेन्टहरूको कुराहरू होइन, अनेक कुराहरूमा सजिलो हुन्छ। र लगानीकर्ताहरूले चाहिँ अब यो नयाँ सुविधा पाउनु भनेको ठिक कुरा हो। र बिस्तारै अब एउटा ब्रोकर ल्यायो भनेपछि अरू ब्रोकर पनि केही केही प्रोसेसमा छन् होइन, प्रोसेस नहुने ब्रोकरले पनि ल्याइसक्यो, अब अरूको ब्रोकरबाट धेरै सर्भिस दिइरहेछ भने उसलाई पनि त दिनु भन्ने उत्साह हुन्छ नि त होइन। अरूकोमा अब टिएमएसमा चार्ट पनि हेर्न मिल्छ अथवा अरूकोमा फन्डामेन्टल डाटाहरू पनि आउँछ होइन, स्टेटमेन्ट पनि सबै त्यहाँ आउँछ। त्यो सबै कुरा भयो भने बिस्तारै यो एउटा आयो भने सुरुवात भइसक्यो, अब अरू अरू ब्रोकरले पनि बिस्तारै ल्याउँदै जान्छन्। अब नल्याउने पछि पर्छ नि त, किनभने कुनैको राम्रो एउटा होइन युजर फ्रेन्डली सर्भिस भयो भने अरूले पनि त्यसमा ल्याउनु पर्ने हुन्छ। त्यो हिसाबले बिस्तारै आउँदै गर्ला। अनि यो टिएमएस मात्र नयाँ ल्याउने भन्दा पनि अब हामीले ट्रेडिङको लागि पनि नयाँ उपकरणहरू चाहियो क्या, ट्रेडेबल इन्डेक्स चाहियो होइन, एफएनओ ट्रेडिङ चाहियो होइन, जस्तै हामीले इन्ट्राडे सर्ट सेलिङहरू भन्छौँ नि त्योहरू चाहियो। अब कमोडिटीको ट्रेडहरू खुलाइदिनु पऱ्यो राष्ट्र ब्याङ्कले अथवा धितोपत्र बोर्डले। फरेक्स ट्रेडिङहरू पनि नेपालबाटै गराउन सक्यो भने अहिले मान्छेले इलिगल फरेक्स कति गरिरहेछन् होइन, त्यो पनि लिगल तरिका गर्न सक्यो। अब क्रिप्टोहरूमा लगानी पनि राष्ट्र ब्याङ्कले नियमन गरेर त्यो हिसाबले गर्न सक्यो भने यो यस्तो एपहरूमा चाहिँ धेरैवटा ट्रेडिङ गर्ने प्लेटफर्महरू हुन्छ र त्यसमा बिस्तारै ट्रेडरहरूलाई अझै सुविधा भयो, किनभने मान्छेले गर्ने त गरिरहेको छ नि त होइन। अहिले कमोडिटीमा पनि गरिरहेछन्, फरेक्समा पनि गरिरहेछन्, क्रिप्टोमा पनि इलिगल भए पनि गरिरहेछन्। हामीले मान्छे पक्रेको पनि न्युजहरू सुनिरहेछौँ होइन, जेलमा गएको पनि। भनेपछि त्यसलाई लिगल रूपमा ट्याक्स उठाएर गऱ्यो भने हुन्छ। र यसको लागि चाहिँ धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क, सम्बन्धित निकायहरूले अझै मार्केटलाई फराकिलो बनाउन, विस्तृत बनाउनमा लाग्नुपर्छ। यो चाहिँ टिएमएस मात्र नयाँ ल्याएर हुने होइन, टिएमएसमै ट्रेडिङ उपकरणहरू पनि नयाँ ल्याउनु पर्यो।
हजुरले अब यो दसैँपछि चाहिँ हाम्रो अब चाडपर्व भनौँ, दसैँ तिहारपछि चाहिँ हजुरको 3200 3600 पुग्ने टार्गेट पनि राख्नुभएको छ होइन। अब यो पुग्छ भन्ने हजुरको आकलन चाहिँ, यो यसलाई सपोर्ट गर्ने आधारहरू चाहिँ हजुरले के दिन सक्नुहुन्छ?
अब मुख्य भनेको अब अहिले मार्केटमा धेरै बढिसकेपछि सामान्य करेक्सन चाहिएको थियो, त्यो करेक्सनमा चाहिँ अब दसैँ आउने भयो भन्ने भयो, केही नेगेटिभिटी, सरकार चेन्ज हुन्छ भन्ने हल्लाहरू पनि आयो, त्यसले गर्दा मार्केट चाहिने भन्दा अलिकति ज्यादा घटेको होइन। अहिले पनि मानौँ त्यो मान्छेहरूले जो मान्छेले प्रफिट बुक गरे नि 3000 वा 2800मा, तिनीहरूले त्यो पैसा अन्त सेक्टरमा लगानी गर्ने ज्यादातर स्टक मार्केटमै आउने पैसाहरू। अनि कोही मान्छेले पनि एउटा फ्रेस मनी कमाएर ल्याउँछ होइन, कोहीले वैदेशिक रोजगारीबाट कमाउला, कोहीले जागिरबाट कमाउला, कोहीले व्यापारबाट कमाउला भने त्यसमा चाहिँ अहिले लगानी गर्न सजिलो भनेको पहिला घर जग्गामा धेरै पैसा जान्थ्यो, अहिले पनि घर जग्गाको त्यस्तो चहलपहल भएको छैन, त्यति सजिलै किनबेच गर्न सकिँदैन। मान्छेले आफूलाई चाह्यो भने घर किन्नु जग्गा किन्नु स्वाभाविक कुरा हो, तर अब मैले व्यापारै गर्ने प्रयोजनको लागि किन्छु भन्ने मान्छेमा त्यति कन्फिडेन्स छैन। त्यो भएपछि एउटा मान्छेसँग सेभिङ छ, केही सरप्लस पैसा छ भने त्यो एउटा स्टक मार्केटमा आउँछ, एउटा त्यो पनि हो। अनि अहिले स्टक मार्केट चाहिँ अन्डर भ्यालु छ। तपाईँले मार्केट क्याप टु जिडिपी रेसियोको आधार भने अहिले 80 भन्दा कममा छ। यो भनेको अन्डर भ्यालु मार्केट हो होइन। यसबाट हामीले यो फाइदा उठाउन सकिन्छ नि त। जस्तै घर जग्गाको मूल्य पनि सस्तो पाएको भए त मान्छेले किन्थे, अहिले त धेरै गुणा बढिसक्यो भनेर मान्छेले नकिने हो। भनेपछि नेप्से तपाईँको market cap to GDP ratio 100 भन्दा माथि गएको थियो 3200मा जाँदाखेरि, अहिले 80 भन्दा तल छ भनेपछि हामीले यो 100 125सम्मको त न्यूनतम टार्गेट हुन्छ होइन, त्यो त फेयर भ्यालुमै। भनेपछि स्टक अझै पनि सस्तो पाइएको छ र अन्डर भ्यालुड छ भनेपछि यसको ग्रोथ पोटेन्सियल हुन्छ। अब मानौँ न त्यो बेला हामीले नेपालको जिडिपी चाहिँ 4400 बिलियन हुँदाखेरि मार्केट 3200 गएको थियो भने अहिले 5700 बिलियनभन्दा माथि भइसकेको छ। भनेपछि त त्यो अनुसार त नेप्से त्योभन्दा माथि पुगेको छैन नि त। त्यो बेलाको मार्केट 3200 हुने भने त अहिले 4400 अथवा 5000 5500 हुनुपर्ने हो। त्यो हिसाबले पनि ग्रोथ पोटेन्सियल छ। अनि अहिले लिक्विडिटी पनि प्रशस्त छ मार्केटमा। जस्तै सेयर बजारमा पैसा लगाउनको लागि ब्याङ्कमा लगानी योग्य रकम पनि छ। अब लगानी योग्य रकम छ भने लगानी योग्य रकम खर्च हुने त्यस्तो धेरै ठाउँ छैन होइन। सेयर बजार पनि प्रमुख ठाउँहरू मात्रै पर्छ र मान्छेले अहिले पनि अब लोन लिएर गऱ्यो भने कमाउन सकिन्छ कि भन्ने मान्छेले इच्छाहरू व्यक्त गरिरहेछन्। अब ठुल्ठुलो संस्थागत ऋणहरू पनि आइरहेछ भन्ने कुरा आइरहेछ होइन, त्यो पनि मार्केटमा प्रवेश गर्ला। यो विभिन्न आधारहरू छ, लिक्विडिटीको कुरा नै भयो। अनि अहिले चाहिँ हामीले जस्तै ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्सहरूले चाहिँ फ्युचरमा कमाउन सक्ने सम्भावना पनि बढेर जान्छ। जस्तै अहिले ब्याङ्कले तपाईँको 12-15 इपिएस ल्याउँछ भने अलिकति आर्थिक अवस्था सुधार हुँदै गर्दा यही ब्याङ्कहरूले अहिले 15 इपिएस ल्याउने ब्याङ्कहरूले भविष्यमा 30-35 इपिएस ल्याउने सम्भावना पनि हुन्छ। भनेपछि त्यो हिसाबले सेयरको मूल्य पनि त बढेर जान्छ, अहिले डिभिडेन्ड क्यापेसिटीहरू बढेर जान्छ भन्ने छ। यो विभिन्न कारणहरूले गर्दा चाहिँ अब हामीले अहिले लगानी गरेर बस्यो, यो टाइममा सस्तोमा आएको छ, लोमा आएको छ मार्केट, यो टाइममा लगानी गरेर बस्यो भने हामीले आगामी दिनहरूमा कमाउन सक्छौँ। अब सर्ट टर्मको लागि हामीले गर्दाखेरि 3000 भन्दा माथिको टार्गेट 3200 3300 त्यस्तै टार्गेट राख्ने हो। तर हामीले 1-1.5 वर्षको टाइम फ्रेममा टार्गेट राख्छौँ भने 5000 भन्दा माथिको टार्गेट हामीले आरामले राख्न सक्छौँ।
कतिपय लगानीकर्ताहरू हुनुहुन्छ अब जसले सर्ट टर्म गर्नुहुन्छ, अब कतिले इन्भेस्टमेन्ट गर्नुहुन्छ होइन, अब कतिजना चाहिँ अलिकति सिजनल पनि हुनुहुन्छ जो चाहिँ केही बढ्नेतिर आउने अनि त्यसपछि निस्किने, फेरि घटेर करेक्सनमा किन्ने, फेरि बढ्ने बेलातिर बेच्ने। त्यस्तोको लागि चाहिँ यो कहिले चाहिँ किन्दा बेच्दा या कुन समयमा चाहिँ बेच्दा चाहिँ अलिकति धेरै प्रफिट हुने सम्भावना हुन्छ, जस्तो महिना या दिनहरूले यतिको रेन्जमा हेर्न सक्नुहुन्छ?
नर्मल्ली नेपालमा स्टक मार्केट धेरै बढ्ने सिजन भनेको एउटा जेठ, असार, साउन एउटा त्यो हो होइन। अनि भदौ, असोज, कार्तिकमा कमै सिजनल रूपमा कमै बढ्ने महिना मानिन्छ। अनि त्यसपछि मङ्सिर, पुस, माघ, अनि यो पनि धेरै बढ्ने महिना पर्छ मङ्सिर, पुस, माघ। अनि त्यसपछि फेरि फागुन, चैत, वैशाख कमै बढ्ने महिनामा पर्छ। अनि फेरि एभरेज हेर्दा ठ्याक्कै त्यही हुन्छ, प्रत्येक साल त्यही हुन्छ भने विभिन्न कुराले ब्याज दर, राजनीतिक अस्थिरता होइन, अब फन्डामेन्टल कम्पनीको विभिन्न कुराले फरक पर्छ। तर मङ्सिर, पुस, माघ धेरै बढ्ने महिनामा पर्छ। अनि फागुन, चैत, वैशाख तुलनात्मक रूपमा कम बढ्ने महिना, जेठ, असार, साउन यो चाहिँ फेरि भदौसम्म फेरि बढ्ने महिनाको रूपमा पर्छ। र त्यो हिसाबले पनि अब अहिले चाहिँ यो तुलनात्मक रूपमा यो घट्ने महिनामा पऱ्यो भने त अहिले त भयो होइन, असोज भयो, अब कार्तिक आउँदैछ भनेपछि कार्तिक पनि धेरै बढ्ने महिनामा पर्दैन हिस्टोरिकल रूपमा हेर्ने हो भने। तर अहिले हामीले यो टाइममा लगानी गऱ्यौँ भने त बढ्ने महिनामा त हामीलाई धेरै प्रफिट हुन्छ। त्यो हिसाबले चाहिँ अहिले इन्भेस्टमेन्ट गर्ने टाइम चाहिँ एकदम उत्तम टाइम हो, सिजनालिटी हेर्ने हो भने पनि।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। हाम्रो यो कार्यक्रम यो दसैँ अघिको आजको अन्तिम कार्यक्रम पनि रहेको छ। म फेरि सबैजनालाई, हाम्रो दर्शकहरूलाई विजयादशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो वर्ष तपाईँको सुख शान्ति र समृद्धि होस्, तपाईँको पोर्टफोलियो धेरै नै बढेर जाओस्, यही तपाईँ सबैलाई सबै शुभकामना भयो। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि फेरि यसरी नै नेप्से गफबाट भेट्नेछौँ। तबसम्मको लागि जय शम्भो।